जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सत्य घटनामा आधारित क्राइम रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट।
ल भाइ, मेरो सिटमा बस्नुहोस् है।
धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझिदिनुभयो।
सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
बैंक ठगी गर्न खोज्ने काठमाडौँ चाबहिल बस्ने शिवलोचन पराजुली र काठमाडौँ कपन बस्ने विष्णुबहादुर कार्कीलाई महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरीले कार्तिक 17 गते पक्राउ गरेको छ। निजहरूले नेपाल इन्भेस्टमेन्ट बैंक शाखा कार्यालय बौद्धमा रहेको शिवलोचन पराजुलीको नामको बैंक खातामा पर्याप्त रकम नभएको जानी जानी रणवीर लावतीको नाममा 12 लाख रुपैयाँको चेक काटी आफैले गुड फर पेमेन्ट लेखी बैंकको छाप समेत लगाई ठगी गर्न खोजेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसैगरी सोही वृत्तका प्रहरीले सिन्धुपाल्चोक गोल्छे घर भई काठमाडौँ जोरपाटी बस्ने चिम्पा माइला र सुभाष लामा भन्ने नेमा छिरिङ दोङलाई काठमाडौँ गोकर्णेश्वर 7मा रहेको आशामाया तामाङको होटलबाट नगद 1,27,000 रुपैयाँ चोरी गरेको अभियोगमा तथा उदयपुर त्रियुगा नगरपालिका 16 घर भई काठमाडौँ चाबहिल बस्ने सीमा दनुवारलाई काठमाडौँ जोरपाटी बस्ने मन्जु चालिसे र सुशीला श्रेष्ठको कोठाबाट नगद तथा सुन चोरेको अभियोगमा प्रहरीले कार्तिक 5 गते पक्राउ गरेको छ। अब विभागीय गतिविधि। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको हाताभित्र नवनिर्मित भान्सा तथा ब्यारेक भवनको प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीले कार्तिक 20 गते एक समारोहबीच समुद्घाटन गर्नुभयो। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले नेपाल प्रहरीमा विगतको तुलनामा भौतिक पूर्वाधारको विकास भएकोले संगठनले दिएका सेवा सुविधाको सही सदुपयोग गर्न सबै प्रहरी कर्मचारीको दायित्व भएको बताउनुभयो। समारोहमा प्रहरी प्रधान कार्यालय आवास तथा भौतिक परियोजना महाशाखाका प्रहरी उपरीक्षक इन्जिनियर फणिन्द्र बरालले नेपाल सरकारको नियमित बजेटबाट उक्त भवन निर्माण सम्पन्न भएको जानकारी गराउनुभयो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक माधव प्रसाद जोशीले कार्तिक 14 गते प्रहरी प्रधान कार्यालयमा सञ्चारकर्मीहरूसँग भेटघाट कार्यक्रमको आयोजना गर्नुभयो। उक्त कार्यक्रममा प्रहरी नायब महानिरीक्षक जोशीले प्रहरी र नागरिक बीचको सम्बन्धमा भएको सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्नुभयो। सो अवसरमा उहाँले उक्त सर्वेक्षण भौगोलिक क्षेत्र, पेसा र शिक्षाका विविध क्षेत्रहरू समेट्ने गरी कन्भिनेन्स स्याम्पलिङका आधारमा देशभरिका 63 जिल्लाका उत्तरदाताहरूसँग प्रत्यक्ष प्रश्नावलीका माध्यमबाट सूचना र तथ्याङ्कहरू सङ्कलन गरिएको उल्लेख गर्नुभयो।
र आज यो परिचयात्मक कार्यक्रमको साथसाथै हाम्रो प्रहरी प्रधान कार्यालय योजना अन्वेषण निर्देशनालयले एउटा नेपाल प्रहरी सङ्गठन र आम नागरिकको बीचमा काम कारवाही गर्ने सम्बन्धमा के छ त, सम्बन्ध के कस्तो छ भन्ने किसिमको एउटा सर्वेक्षण तयार पारेको छ। र यो सर्वेक्षणको सम्बन्धमा पनि केही कुराहरू यहाँ राखौँ अथवा यो सर्वेक्षणको बारेमा पनि यहाँ जानकारी गराउँ भन्ने हामीले चाहिँ आजको कार्यक्रममा राखेका छौँ। एउटा सामान्य किसानदेखि लिएर सम्पूर्ण सकेसम्म सबै पेसाका सबै वर्गका मान्छेहरू प्रस्तुत होस् र त्यसपछि शैक्षिक स्तरको शैक्षिक अवस्थाको कुरा गर्ने हो भने सामान्य देखभाल गर्ने व्यक्तिदेखि लिएर पढे लेखेका मान्छेहरू, स्नातक स्नातकोत्तरसम्म गरेका मान्छेहरू सबैको प्रस्तुत हुने गरी चाहिँ हामीले यसमा समावेश गरेका छौँ। दोस्रो कुरो म यहाँनिर एउटा के कुरो फेरि प्रश्न पार्न चाहन्छु भने यसलाई चाहिँ नि हामीले कुन हिसाबमा हेरिदिनु पर्यो भने यो नितान्त सङ्गठनमा सुधार ल्याउनको लागि गरिएको सर्वेक्षण हो। यसलाई यहाँहरूले चाहिँ 100% विश्वास गरिदिनुपर्छ। हामीले यो सर्वेक्षण गरेका छौँ, नेपाल प्रहरी सङ्गठन राम्रो छ भनेर मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेको होइन। मैले प्रस्तुत गर्न खोजेको कुरो के हो भन्दाखेरि नेपाल प्रहरी सङ्गठनलाई हामीले सुधार गर्नको लागि, यसमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि सङ्गठनले गरेको प्रयासहरूमध्येको एउटा प्रयास हो।
विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाहरूको निरूपण समेत गर्नुभएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँको आयोजनामा प्रहरी नागरिक सार्वजनिक सुनवाई कार्यक्रम कार्तिक 17 गते हनुमान ढोका डबलीमा एक समारोह बीच सम्पन्न भएको छ। प्रहरी र नागरिक बीचको सम्बन्ध सुमधुर बनाउने तथा समाजमा रहेका विभिन्न सुरक्षा चुनौतीहरूको समाधान पहिल्याउन आयोजित उक्त कार्यक्रममा उपत्यकाका विभिन्न स्थानबाट सहभागी नागरिक समाजका अगुवाहरूले सुरक्षा व्यवस्था सम्बन्धमा जिज्ञासा राख्नु भएको थियो। सो अवसरमा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कुमार कार्कीले प्रहरी नागरिकको सुरक्षा गर्ने संगठन भएकोले नागरिकप्रति उत्तरदायी भएर अगाडि बढ्ने उल्लेख गर्नुहुँदै सुरक्षाका सम्बन्धमा उठेका प्रश्नहरूको जवाब समेत दिनुभएको थियो। सो कार्यक्रममा उपत्यका स्थित सामुदायिक सेवा केन्द्रका अध्यक्षहरू, नागरिक समाजका प्रतिनिधिहरू, सर्वसाधारण नागरिक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवीहरू, सञ्चारकर्मी लगायत काठमाडौँ स्थित सम्पूर्ण प्रहरी इकाइका प्रमुखहरूको उपस्थिति रहेको थियो।
यो समाउने ठाउँै भएन।
तपाईहरुको समाउने ठाउँ भएन भनेर मेरो शरीरमा हात लगाउनुपर्छ तपाईहरुले? दाइ एकछिन गाडी रोक्नुस् त। तिमीहरूलाई मैले दाइ एकछिन बस रोक्नुस् है, कतै पनि नजानुस्।
महिलामाथि हुने यस प्रकारका दुर्व्यवहार कानुन बमोजिम दण्डनीय हुन्छन्। तसर्थ यस्ता क्रियाकलापहरू नगरी कानुनी कारवाहीबाट बचौँ। नेपाल प्रहरी।
कार्यक्रमको दोस्रो प्रस्तुति हालै लमजुङ जिल्लाको भोटेउडारमा भएको निर्मम हत्या सम्बन्धी तयार पारिएको क्राइम रिपोर्ट।
जय नेपाल। आदरणीय दर्शकवृन्द, फ्रान्सका प्रसिद्ध दर्शनशास्त्री भोल्टेयरले एक प्रसङ्गमा भनेका थिए, शत्रुहरूबाट म आफै बच्न सक्छु, हे भगवान मलाई मित्रहरूबाट बचाऊ। यस्तै घटनाको परिबन्धमा परेका छन् लमजुङ भोटेवडारका अर्जुन रेग्मी। आज हामी 2071 साल असोज 14 गते राति लमजुङ जिल्लाको भोटेवडार गाविस वडा नम्बर 4 पिप्ले बस्ने वर्ष 60 का अर्जुन रेग्मी सहित 4 जनाको विभत्स हत्या गरिएको घटनाको क्राइम रिपोर्ट लिएर उपस्थित भएका छौँ।
त्यही हो देखेको फर्स्टमा, त्यसपछि अरू थाहा भएन।
चारजनाको एकै स्थानमा विभत्स हत्या भएको यो चाहिँ साँच्चीकै जघन्य अपराध हो।
छिट्टै नै चाहिँ दोषी चाहिँ पत्ता लाग्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
मैले अर्कोचोटि झ्याममा हान्दाखेरि त्यो जुरुकै उठेर मेरो अगाडि ठाडो भइदियो सर, बडाङ्गै त्यो चिरबाट बाहिर लाग्यो सर। अनि त्यो हाँ गरेर चाहिँ मलाई सायद झम्टिसकेको थियो होला सर। त्यो चिरबाट मैले फेरि तुरुन्तै उसलाई प्रहार गरिदिइहालेँ सर।
2071 साल असोज 15 गते बिहान 7 बजे अर्जुन रेग्मीको घरमा मानिसको शङ्कास्पद मृत्यु भएको जस्तो देखिएकोले खबर गरेको हुँ भनी सन्तोष रेग्मीले इलाका प्रहरी कार्यालय भोटेवडारमा खबर गर्छन्।
बिहान हामी यहाँ पानी बनाउन भनेर सबै 4-5 जना केटाहरू मिलेर आएको। त्यसपछि बुवा आउनु आएको छ भन्ने थाहा पाएर म यहाँ बुवालाई बोलाउँछु भनेर छिरेँ। छिरेपछि यहाँ कसैलाई पनि देखिएन। अनि नदेखेपछि मैले चप्पलहरू सबै यहाँ बाहिर देखेपछि ए तिमीहरू सबै के गर्दैछौ भित्र भनेर ढोका यसो धकाल्दाखेरि भित्र त्यस्तो किसिमको देखेर मैले आफूलाई मसँग यहाँको चौकीको नम्बर नभएर अनि निरञ्जन भन्ने छ नि यहाँ घुममा, उसलाई फोन गरेर अनि पुलिसलाई बोलाएको। त्यही हो देखेको फर्स्टमा, त्यसपछि अरू थाहा भएन।
घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय भोटेवडारका प्रहरी निरीक्षक नारायण रञ्जितकार सहितको टोली 7:30 बजे घटनास्थल पुगी अवलोकन गर्दा 60 वर्षीय अर्जुन रेग्मी, निजकी छोरी 14 वर्षीय ज्योति रेग्मी, 35 वर्षीय धर्मछोरी रिना घिमिरे र निजका छोरा वर्ष 12 का विकास घिमिरेको विभत्स हत्या भएको पाउँछ। लमजुङ जिल्लामै पहिलो पटक भएको यस प्रकारको विभत्स हत्या घटनाको जानकारी जिल्ला प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालय गण्डकी र क्षेत्रीय प्रहरी प्रमुखमा समेत स्थानीय प्रहरीले जानकारी गराउँदै घटनास्थल सुरक्षित राख्छ। बिहान 8:30 बजे जिल्ला प्रहरी कार्यालय लमजुङबाट प्रहरी नायब उपरीक्षक अच्युत प्रसाद पुडासैनी सहितको टोली र सोही दिन बिहान 10 बजे क्षेत्रीय प्रहरी प्रमुख बम बहादुर भण्डारी सहितको टोली क्षेत्रीय प्रहरी कुकुर तालिम स्कुलका दक्ष कुकुरसहित घटनास्थल पुग्दछन्। घटनास्थल पुगेको प्रहरी नायब उपरीक्षक सहितको टोलीले अनुसन्धान सुरु गर्ने क्रममा पहिलो खबर गर्ने व्यक्ति सन्तोष रेग्मी, मृतकका छोरा राममणि रेग्मी र अन्य उपस्थित व्यक्तिहरूसँग प्रारम्भिक सोधपुछ गर्दछ।
यो अर्जुन रेग्मीको परिवारको दुःखदायी घटना घटेको छ। अहिले हाम्रो प्रहरीको प्रारम्भिक अनुसन्धानमा चाहिँ यो हत्या भएको जस्तो हामीले शङ्का गरेको छौँ र हामीले यो घटनालाई दोषी पत्ता लगाउनको लागि अनुसन्धान टोली सक्रिय रूपमा प्रहरी अनुसन्धान टोली लागि परिसकेको अवस्था छ। अनुसन्धान टोलीलाई सहयोग गर्न क्षेत्रीय प्रहरी कार्यालयबाट, क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट कुकुरसहितको अनुसन्धान टिम पनि आइसकेको अवस्था छ। अहिले प्रारम्भिक रूपमा हामीले अब कसैलाई नियन्त्रण लिइसकेको अवस्था छैन। अहिले शङ्का गर्ने अवस्थामा मात्रै हामी पुगेको अवस्था छ।
उक्त टोलीले घटनाको जाँच गर्दा राममणि रेग्मीले अघिल्लो दिन लगाएको कपडा धोए तापनि टी-सर्टमा रगतको धब्बा जस्तो देखिएको नपखालिएको कपडाहरू नियन्त्रणमा लिन्छ।
घटना अहिले आएर सरसर्ती हामीले घटनास्थलको जायजा लियौँ। सुरुमा भोटेवडा इलाका प्रहरी कार्यालयबाट आयो, त्यसपछि जिल्ला प्रहरी कार्यालयको डिएसपी साहब सहितको टोली र हाम्रो एसएसपी साहब, गण्डकी अञ्चलको एसएसपी साहब र म क्षेत्रीय प्रमुख डिआइजी बमबहादुर भण्डारी हामी आयौँ र हामी आउनुभन्दा अगाडि घटना थाहा पाएपछि घटनाको गाम्भीर्यतालाई हेरेर चाहिँ हामीले कुकुरलाई, हाम्रो क्षेत्रीय प्रहरी कार्यालय अन्तर्गत कुकुर शाखा छ जसले यस्ता घटनाहरूको ट्र्याकिङ गर्ने, घटनाको गन्धको आधारमा ट्र्याकिङ गरेर चाहिँ दोषी पत्ता लगाउने चाहिँ कामहरू गर्छ। कुकुरहरूलाई पनि हामीले चाहिँ झिकायौँ र हाम्रो सोको टोली, घटनास्थल विशेषज्ञ टोलीले अहिले चाहिँ घटनास्थलको अनुसन्धान गरिरहेको अवस्था छ र घटनाको सरसर्ती हामीले हेर्दाखेरि यो होमिसाइड केस जस्तो देखिन्छ र यसमा को को संलग्न छन्, को को पनि दोषीहरू छन् भन्ने सम्बन्धमा हामीले अनुसन्धानका सबै पक्षहरू, हाम्रो ह्युमन इन्टेलिजेन्स, ह्युमन इन्भेस्टिगेसन, हाम्रो टेक्निकल इन्भेस्टिगेसन र साथै कुकुरलाई समेत प्रयोग गरेर हामीले यसलाई सिरियसली चाहिँ अनुसन्धान सुरु गरिरहेका छौँ र यो अनुसन्धान छिट्टै नै चाहिँ दोषी चाहिँ पत्ता लाग्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
अनुसन्धानको यही क्रममा क्षेत्रीय प्रहरी कुकुर स्कुल पोखराबाट ल्याएको ज्वाला नाम गरेको कुकुरलाई अभियुक्त पत्ता लगाउन प्रयोग गरिन्छ। अनुसन्धानमा दक्ष यो कुकुरले घटनास्थल सुँघिसकेपछि अन्दाजी 600-700 मिटर पर रहेको मृतकको छोरा राममणिको घरमा पुगेर घुमिसकेपछि सिधै भित्र पस्छ र राममणिलाई सङ्केत गरी तान्दछ। प्रहरीले यस कुराको पुनः पुष्टि गर्न घटनास्थलबाट बरामद खुर्पा र चिरपटलाई प्रहरी कुकुरलाई सुँघाउँदा कुकुरले पुनः राममणिलाई नै सङ्केत गरेपछि प्रहरीको अनुसन्धान राममणितर्फ मोडिन्छ र उसलाई नियन्त्रणमा लिइन्छ। अनुसन्धानको क्रममा राममणिकी श्रीमती सरस्वती रेग्मीले मेरो श्रीमानले 14 गते राति 11 बजेतिर घर आई आमाको फोटोलाई छातीमा लिएर आमा तिम्रो दुश्मनलाई सिध्याएर आएँ भनेका हुनाले यो हत्या मेरो श्रीमानले नै गरेका हुन् भनी बयान दिन्छन्।
मैले खाना खाएँ सर, खाना खाएँ, टन्न खाना खाएँ। खाना खाएपछि म आमासित, मेरो आमाको फोटो सिरानी यस्तो माथि छ सर, म आमासित आमा मैले यस्तो गरेर आएँ, मैले अघि नै पनि हजुरलाई भनिसकेको छु, म आमा के गरौँ, मलाई के शक्ति दिनुहोस्, मेरो पाइला यहाँबाट फर्काइदिनुहोस् भनेर। मैले राम्रो गरेँ नराम्रो गरेँ, आज जे गरेँ, तर आमा मैले बहिनीलाई चाहिँ सकिनँ बचाउनलाई, मलाई माफ गर्नुहोस् आमा, बहिनीलाई चाहिँ मैले सकिनँ। अब के गर्नु त आमा, मैले यो हजुरको हत्यारादेखिको आजसम्म 14 वर्षसम्म चाहिँ यो पाएको चाहिँ मैले यो यसको बदला चाहिँ मैले पीडा चाहिँ मैले आज समाप्त गरेर आएमा भनेर रोएँ। रुँदाखेरि बुढीले चाहिँ मलाई चाहिँ यो के अरे सोधेकी रहेछ के अरे मेरो हात उसको टाउकोमा अनि मेरो टाउको भुतालेको चाहिँ म थाहा पाउँछु सर। सरले त्यो नि काठमाडौँमा सरले सम्झाउनु भयो सर, यो पोइन्ट पनि मलाई थाहा थिएन। अनि तपाईँले यस्तो गरेर आएको होइन, तपाईँले यस्तो गर्नै सक्नुहुन्न, तपाईँले यस्तो किन गर्नुभयो त, कसरी भयो, तपाईँले यो हुनै सक्दैन, होइन भन्नुहोस्, होइन भन्नुहोस् सानो, होइन भन्नुहोस् बुढो भनेर चाहिँ उसले चाहिँ मलाई चाहिँ बेसरी ऊ गरेकी सर।
किन गरे त यस्तो विभत्स हत्या? आमाको नामको अंश आफूलाई नदिएको, आफू 14 वर्षको हुँदा आमा, भाइ र बहिनी ज्योति रेग्मीलाई नाङ्गै घरबाट निस्केर जा भनेको एवं आफूलाई बुवाले सुरुदेखि नै माया नगर्ने र नागरिकता बनाउने क्रममा मेरो छोरा होइन भनेपछि गाउँलेहरूको सहयोगपछि मात्र नागरिकता बनाउन पाएको कारण सोही रिस थाम्न नसकी यो हत्या गरेको हुँ भनी अभियुक्त राममणि अभियोग स्वीकार गर्छन्।
एकदम म सम्हालिनै नसक्ने अवस्थामा थिएँ सर। पूर्ण मलाई चाहिँ थाहा हुँदै आयो कि एकदम यो तिरस्कार, यो घृणा आज मलाई एकदम पीडा हुँदै आयो सर। आजसम्म चाहिँ यिनले दिएको संस्कार यही रहेछ, आज यिनले यही बाटो देखाए, आज यही चाहिँ यिनको देखाएको बाटोलाई यही हो अब भनेर चाहिँ म चितपट समाएँ सर। म बेसरी तात्तिएँ सर। मेरो शरीर मलाई चाहिँ म कुन अवस्थामा छु, म कसरी चाहिँ म उ भएँ सर। त्यो चिरपट बसेर उठ्दाखेरि मैले चिरपट देखेर हो सर। सायद देखिनँ भनेदेखि भगवान् जान्नु सर, यो मेरो मनमा पनि मलाई थाहा छैन सर। म त्यसरी मार्छु भनेर हिँडेको नि होइन सर। बसेर उठ्दाखेरि नसाको सुरमा त्यो चुरोट खाइन्जेल म बुवाको ताना सम्झेँ सर। के गर्ने होला, कसो गर्ने होला, बाबु किन यसरी चिरपट देखेपछि चिरपट समातेँ सर, उठेँ म। अनि त्यस पछाडि गएर पिँढीमा बसेँ म, चिरपट पनि राखेँ सर। चिरपट राखेर मैले आमालाई सम्झेँ सर, आमा म के गरौँ, कि मलाई शक्ति दिनुहोस्, कि मलाई यहाँबाट मलाई पतन गराइदिनुहोस्, मेरो खुट्टा हात खुट्टा मलाई यहाँबाट हटोस्, मैले गर्न नपाऊँ, हजुरलाई यसले मारेको हो, आज चाहिँ सम्पूर्ण यस्तो यस्तो गरेको हो आमा, आज हजुर गएदेखि चाहिँ आज हामीलाई चाहिँ कुन हालत भएको छ भन्छन्, मरेर स्वर्ग र नर्क त थाहा छैन। यदि चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ मरेपछि त्यो शरीर, यो शरीर मरे पनि मन मर्दैन, माया मर्दैन भन्छन्, हजुरले देख्नु भएको छ कि छैन? आज हामी कुन हालमा कुन विचलितमा आज म जाहेरी कसरी भएँ, म जाहेरी भएर मैले पनि भाइ बहिनीलाई चाहिँ मैले हेरेको थिएँ आमा। आज भाइ विदेश छ, बाबुको पाखा यस्तो छ, म के गरौँ, मलाई शक्ति दिनुहोस् कि आमा मलाई पतन गराइदिनुहोस् भनेर चाहिँ मैले चाहिँ एउटा मनको चाहिँ क्वेसन सर आमालाई, मैले अरू कसैसँग चाहिँ मैले चाहिँ गरिनँ सर, मैले आमासँग क्वेसन गरेँ सर। अनि त्यस पछाडि म यसो भित्र हेरेँ, गएर चाहिँ मैले ढ्याम्मै बजाइदिएँ सर। बाउलाई चाहिँ मैले हाने अब आज यही संस्कार दियो बाउ, जुन संस्कार दिएको थियो त्यही संस्कारमा गयो, तर म छोरोले चाहिँ तिम्रो संस्कार चाहिँ ममा छैन, भोलि मेरो पनि छोरो छ, मैले पनि त्यसलाई बाटो देखाउनुपर्छ, संस्कार देखाउनुपर्छ, भोलि भोलि चाहिँ तिम्रो जस्तो मैले देखाएँ भने मेरो छोराले पनि मलाई मारोस्, म बाउ भएँ भनेर म खुसी भएको छैन, संस्कार दिन सक्नुपर्छ, जन्म त कुकुरले पनि दिन्छ भनेर चाहिँ मैले चाहिँ बाउलाई चाहिँ यसरी गाली गरेर चाहिँ त्यो जुन पीडा सबै भएर आजबाट सकियो ल, फुल एन्ड फाइनल भनेर चाहिँ मैले त्यो चिरपट चाहिँ त्यहाँ माथि राखिदिएँ सर।
आफ्नै बुवा र बहिनी समेत चारजनालाई यसरी विभत्स हत्या हुनु मानव स्वभावको विक्षिप्त रूप हो भन्ने यस घटनाले पुष्टि गरेको छ। हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार सिकाउनु पर्दछ। यसका साथै परिवारभित्रै भेदभावपूर्ण व्यवहार गरियो भने त्यसको परिणाम नराम्रो आउन सक्छ।
यो चाहिँ घटना घटाउनको कारण चाहिँ विशुद्ध पारिवारिक रूपमा पारिवारिक झैझगडा र पुरानोदेखि पहिल्यैदेखिको रिसिबी, उसको बाबुले उसलाई अंश नदिएको, उसको बाबुले उसको आमालाई मारिदिएको हुन सक्ने उसको कल्पना, बाबुले चाहिँ उसलाई कहिले पनि माया नगरेको, यी कारणले गर्दा अब त्यो बाबुले पालेको धर्मछोरी, धर्मछोरीको छोरा र आफ्नै बहिनीलाई शुद्ध यसले हत्या गरेको अवस्था रहेको छ।
नेपाली सेनाका सिपाही समेत रहेका राममणिलाई मादक पदार्थ सेवन गरेको अवस्थामा उनका बुवाले अपशब्द प्रयोग गरी गाली गरेपछि निज अभियुक्तले आफूलाई बाल्य अवस्थादेखि गरेको अपहेलनाका घटनाहरू सम्झी बाबुमाथि आक्रमण गरेको र सो अवस्थामा सँगै रहेकी रिना घिमिरेले थाहा पाई चिच्याएपछि अब घटना बाहिर आउने भयो भन्ने ठानी रिना घिमिरे सहित तीनजनालाई निर्ममतापूर्वक हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ।
आज बाउले सर पापाचौडा छोरी उता, मेरो आमापट्टि एउटा बहिनी सर, छवटा छोरी हुँदाखेरि यी ल मेरी बहिनीलाई चाहिँ अलिअलि हेरविचार गरेको थिएँ, जेठी आमालाई प्लस पापाचौडा छोरीलाई चाहिँ आज चाहिँ फर्केर एउटा छोरीको बिहामा सर कन्यादान देखाइनन् सर, चारवटा छोरीको बिहा भयो भनेदेखि धर्म छोरी किन पाल्नु परेको थियो सर? त्यसलाई आफ्नो छोरीको बिचल्ली बनाएर धर्म छोरी पाल्नुपर्ने सर हो। अब आफ्नो छोरीहरू भए पनि
तपाईँलाई ती यिनीहरू मारेप्रति पश्चाताप छैन?
पश्चाताप कति पनि छैन सर मलाई।
पारिवारिक विभेदका कारण भित्रभित्रै जली रिसले मानसिक सन्तुलन गुमाएका राममणिले मदिरा सेवन गरी बुढेसकालमा सहारा दिनुपर्ने आफ्नै बुवा लगायत परिवारको हत्या गर्ने आपराधिक घटनाको यो चरम र विभत्स रूप हो। आफूलाई नै जन्म दिई हुर्काउने बाबु, सहोदर बहिनी र अन्य दुईजनाको क्रूर हत्या गर्ने अभियुक्त राममणि हाल जेल चलान भइसकेका छन्। यस्ता अपराधीले कानुनले तोकेको दण्ड पाउनै पर्दथ्यो र पाइरहेका छन्। यस प्रकारको अत्यन्त जघन्य अपराध अनुसन्धानमा समयमै अपराधी पक्राउ गरी अनुसन्धान सफल हुनुमा हामीले यी कारणहरू पाएका छौँ। घटनाको समयमै प्रहरीमा जानकारी, घटनास्थलको समुचित सुरक्षा, स्थानीय व्यक्तिहरूबाट सहयोग, अनुसन्धानमा प्रहरीको गाम्भीर्यता र उच्च प्रहरी अधिकृतहरूको सहयोग, अनुसन्धानमा कुकुरको प्रयोग र अन्य अनुसन्धान सम्बन्धी समन्वय र तदारुकता।
यो घटनामा यो दोषी पत्ता लगाउन सफल हुने कारणहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ प्रहरीलाई समयमै खबर भएको छ। यो घटनामा जसले देख्नुभयो उहाँले चाहिँ प्रहरीलाई पहिले खबर गर्नुभयो, जति आफूले देख्नासाथ खबर गर्नुभएको छ र खबर गर्नासाथ प्रहरी घटनास्थलमा पुगेको छ, तत्कालै घटनास्थलमा पुगेको छ र त्यो घटनास्थलमा पुगेर घटनास्थललाई प्रहरीले सुरक्षित रूपमा राखेको छ, मान्छेहरूलाई आवजावत गर्न दिएको छैन घटनास्थलमा। यसले गर्दाखेरि अनि प्रहरीले तत्काल कुकुरलाई, हाम्रो नेपाल प्रहरीको तालिम प्राप्त कुकुरहरू छन्, त्यो कुकुरहरूलाई चाहिँ तत्काल घटनास्थलमा ल्याउने काम भएको छ र तालिम प्राप्त कुकुरले घटना को चाहिँ त्यो के अरे स्नाइपिङ गरेर र अपराधीको लोकेसन लोकेट आउट गर्ने काम चाहिँ गरेको छ। यो केसलाई चाहिँ सफलतापूर्वक समाधान गर्नको लागि चाहिँ नेपाल प्रहरीको सम्पूर्ण संयन्त्रहरूले आफ्नो ठाउँबाट काम गरेको स्थिति छ र यसको साथै यसमा चाहिँ स्थानीय प्रशासन, सिडिओ साहब लगायत स्थानीय प्रशासन र नागरिक समाज, पत्रकार र स्थानीय बासिन्दाहरूको समेत सहयोगपूर्ण भूमिका रहेको पाइन्छ।
यस घटनाको सफल अनुसन्धानबाट हामी यो निष्कर्षमा पुगेका छौँ कि समयमै अपराधको सूचना र घटनास्थलको सुरक्षाबाट अपराध अनुसन्धानमा सफलता प्राप्त हुने हुँदा नेपाल प्रहरी यसतर्फ सबैको ध्यानाकर्षण गर्न चाहन्छ। जय नेपाल।